दैनिक स्वर्गीय मन्ना, फेब्रुअरी 14। तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्ना वचनहरूद्वारा दोषी ठहरिनेछौ। मत्ती 12:37 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। हाम्रो सबै बोली वचनहरू प्रभुले हाम्रो हृदयहरूको सूचकको रूपमा लिनुभएको छ। यदि हाम्रो बोली वचनहरू विद्रोही वा अविश्वासी वा तुच्छ वा हल्का वा निर्दयी, अकृतज्ञ, अपवित्र वा अशुद्ध छन् भने हृदयको भरपुरीबाट मुखले बोल्दछ भन्ने यस सिद्धान्त अनुसार हृदयको न्याय गरिन्छ। असिद्ध प्राणीहरूका रूपमा हामी सधैँ बोली वचन र काममा सिद्ध हुन सक्दछौँ भन्ने कुरा सम्भव छैन। हाम्रो सबैभन्दा राम्रो प्रयासका बावजुद पनि हामी कहिलेकाहीँ बोली वचन र काममा चुक्नेछौँ। तैपनि हामीले खोज्नुपर्ने कुरा भनेको सतर्क र विश्वासयोग्य प्रयासद्वारा हाम्रो बोली वचनहरू र तौर तरिकाहरूको सिद्ध निपुणता हो।